श्याम दाई बोएनोस दियास, नमस्ते, असार 15 को शुभकामना। अब यति भन्दा त सबैले बुझिसक्नुभयो होला, असार 15 पनि भन्दा बुझिसक्नुभयो होला र अरू नेपालीमा भनेको बुझिसक्ने। एउटा बोएनोस दियास भन्ने शब्द मैले किन राखेँ भन्दाखेरि स्पेनिसमा नमस्ते भनेको यो हाम्रो KP Sharma Oli, prime minister of Nepal, उहाँ स्पेनको भिजिटमा हुनुहुन्छ। वेल, यो कुरालाई चाहिँ यहाँ राखेर मैले चाहिँ उहाँ सम्बन्धितै कुरा गरेको। हिजो संसद भवनमा उहाँले चाहिँ जुन एउटा सम्बोधन दिनुभयो, त्यो सम्बोधन अचम्म खालको लाग्यो कि मलाई चाहिँ। अब अरू मित्रजन दर्शकवृन्दहरूले चाहिँ के सोच्नुभयो भिन्दै कुरो हो, तर मेरो पर्सपेक्टिभमा चाहिँ त्यो सम्बोधन चाहिँ कस्तो भन्दाखेरि एउटा प्रिन्सिपलले एसईईमा चाहिँ उत्तीर्ण भएको विद्यार्थीहरूलाई चाहिँ एउटा त्यो कङ्ग्रेचुलेसन स्टेटमेन्ट जस्तो लाग्यो कि, स्पिच जस्तो लाग्यो मलाई चाहिँ त्यो। अब उहाँको पोर्टफोलियो चाहिँ अब सबै समग्र देशको एउटा त्यो हाई लेभलको मान्छे, उहाँले उठाउनु पर्ने इस्युहरू चाहिँ जस्तै फास्ट ट्र्याक किन ढिलो भइरहेछ, नेसनल लेभलको प्रोजेक्टहरू किन चाहिँ राम्रोसँग एक्जिक्युसन भइरहेको छैन भनेर उठाउनु पर्ने। तर केपी शर्मा ओलीजी चाहिँ एज अ प्रिन्सिपलको रूपमा चाहिँ हामीले एसईईमा विद्यार्थीहरूलाई यति रिजल्ट दियौँ भनेर उहाँ गदगद हुनुहुन्थ्यो। अनि अर्को कुरो, हामीले असार 15 मनाउँदै गर्दा अब दाइले दही चिउरा खानुभयो कि भएन, मैले चाहिँ रुगा लागेको भएर खान पाइनँ। वेल, दही चिउरा त खाने हाम्रो संस्कार भयो, तर चिउरा चाहिँ कहाँबाट आउँछ भन्ने पनि भयो। म क्वेसन चाहिँ कहाँनिर छ भन्दा मैले जान्नु खोजेको चाहिँ KP Sharma Oliji, prime minister of नेपालको सम्बोधन चाहिँ कस्तो लाग्यो हजुरलाई?
यो जस्तो स्टुडेन्ट हुन्छ, जस्तो स्कुल हुन्छ, त्यस्तै टिचर हुन्छ नि त। तपाईँ गाउँघरको स्कुलमा जानुभयो भने त्यहाँको टिचर पनि त्यस्तै हुन्छ, त्यहाँ छडीले हान्छ, स्कुल क्लासबाट निकालिदिन्छ। तपाईँ स्ट्यान्डर्ड स्कुलमा जानुभयो भने त्यस्तो हुँदैन। जस्तो हाम्रो संसद हो, उहाँले त्यही अनुसारले आफ्नो फ्लक भनेको अङ्ग्रेजीमा फ्लकलाई बथान होइन, बथान भन्छ, त्यो बथानलाई उहाँले गरेको हो।
ग्रुप बता।
तपाईँले दही चिउराको कुरा गर्नुभयो, मेरो पनि आज असारको दिन किसानलाई मेरो शुभकामना छ। उनीहरूले मल पाएका छैनन्, त्यसको बावजुद पनि उनीहरूले मेहनत गरेर जे जति उमार्छन् त्यो हाम्रो राष्ट्रकै धन हो। तर एउटा दुःखद कुरा के छ भनेदेखि पोहोर सालको भन्दा यसपालि धान डबल क्वान्टिटीमा इम्पोर्ट भएछ। पोहोर सालभन्दा क्वान्टिटीमा पनि डबल, पैसा पनि हाम्रो 39 अरब रुपियाँको चाहिँ धान आएछ, जुन एलार्मिङ हो। यो सँगसँगै आएको छ। यो चिज पछि उहाँबाट फर्केर आइसकेपछि हाम्रो इन्टरभ्यू सुन्ने सांसदहरूले यो उठाउनु होला, डबल किन आयो जबकि 1/3 जनसङ्ख्या हाम्रो बाहिर छ, होइन?
एक्ज्याक्टली।
कि त मान्छेको इटिङ ह्याबिट्स चेन्ज भयो भनौँ भनेदेखि हाम्रो स्टेपल फुड भनेको मेन डाइट नै हाम्रो चामल हो कि होइन, त्यो धानबाट आउँछ। यसको चाहिँ डेन्जरस पोइन्ट चाहिँ के छ देव भाइ भनेदेखि यहाँ विदेशीहरू आयो, नभए कसले खायो त्यो कहाँबाट कन्जम्सन भयो?
कन्ज्युम्सन कहाँबाट भयो होइन र?
चाइना त पक्कै गएन होला, नभएदेखि त्यसको त डाटा हुन्छ एक्सपोर्ट भएको। भनेपछि यहाँ पोहोर सालभन्दा बेसी यहाँ बङ्गलादेशी, रोहिङ्ग्या र इन्डियनहरू आएर यहाँ बसेको छ। तिनीहरूले नै कन्ज्युम गरेको हो नि त्यो धान। तिनीहरू यहाँ बस्नु भनेको मतलब हामी एक प्रकारले हामी नेपालीको सङ्ख्या जनसङ्ख्याभन्दा पनि बेसी इन्डियन र विदेशीहरूको जनसङ्ख्या हुन आँटिसक्यो। तिनीहरूले लास्टमा गएर एक दिन यस्तो आउँछ, हाम्रो देश त हरेक एउटा पोलिटिकल चेन्ज भयो कि कट अफ डेट, नागरिकता दिने कट अफ डेट बढाउँदै जान्छ। त्यसरी बढाइदियो भनेदेखि अर्कोपल्ट नेपाली मूलको नेपाली प्राइम मिनिस्टर हामीले नपाउँला, भारतीय मूलको पाउँला, बङ्गलादेशी मूलको पाउँला, जसरी फिजीमा भएको छ, जसरी मरिससमा भएको छ, त्यही चिज नै त्यतापट्टि देश गएको जस्तो लाग्छ। त्यसमा मेरो विचारमा भारतले पनि प्रोत्साहन गरेको छ र हामीलाई इन्सेन्टिभ्सहरू दिएर भए पनि प्रोत्साहित गरिराखेको छ यो यिनीहरूलाई हामीलाई काम दिनको लागि। हाम्रो मजबुरी पनि होला। यो चाहिँ डेन्जरस कुरा छ। यो चाहिँ सांसदजीहरूले प्राइम मिनिस्टर फर्केपछि उठाइदिन मेरो चाहिँ अनुरोध छ।
अनि श्याम दाइ, कस्तो भयो भन्दाखेरि यो सायद आज अथवा भोलि संसदबाट बिल पनि पास हुँदैछ नागरिकता विधेयक भन्ने, एकदमै लुज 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 बनाएर त्यसको क्राइटेरियाहरू अझै घटाएर उनीहरूले कसैको बिहेस्टमा काम गरेको जस्तो त्यो सबैलाई लागिरहेको छ होइन। तर पनि हामी फिजीकरणै किन गर्न गइरहेका छन् हाम्रा यी नेताहरू जो चाहिँ भन्छन् आफूलाई कम्युनिस्ट भन्छन् र आफूलाई राष्ट्रप्रेमी भन्छन्, हामी देशको लागि अगाडि बढेका भन्छन्, तर पनि उनीहरूको कर्मले चाहिँ के देखाउँछ भन्दाखेरि उनीहरू चाहिँ राष्ट्रद्रोह नै गरेको जस्तो देखाउँछ कि। जस्तै अहिले चलिरहेको श्याम दाइ, अहिले चलिरहेको नेसनल आइडी भन्ने चलेको छ होइन। अब त्यसमा त्यसको त्यो प्रोसिजियरहरू पनि एकदम भेग खालको छ। त्यसमा चाहिँ तपाईँको अब नेसनल कार्ड भनेपछि अब नागरिकतामा त बेसमा दिने भनेको छ, नागरिकता दिइसकेपछि उनीहरूले नेसनल कार्ड पनि इन्ट्रोड्युस गरेको छ। यसले त झनै अब ऱ्यापिडमा चाहिँ हाम्रो नेपाल चाहिँ अघि दाइले भने जस्तै अब फिजीकरणको यात्रामा त गई जस्तो लाग्यो, एउटा डेटाले पनि भन्यो, किनभने हाम्रो कन्जम्सन जो मान्छे यहाँ छ त्यसले खाएको हो भन्ने त प्रमाणित भयो। 1/3 अफ पपुलेसन त हाम्रो अरबदेखि अब्रोडमा छ भनेपछि यहाँ को आएर फिल गरिरहेछ भन्दाखेरि त अफकोर्स तिनीहरू बङ्गाली थिए रिफ्युजीको नाममा अथवा हाम्रो बोर्डर जोडिएको जसमा चाहिँ हामीलाई केही पनि चाहिँदैन, टु नेसन वान पोलिसी जस्तो छ हेर्दाखेरि, यताको उता उताको यता भइरहेको हुन्छ। वेल, यो कुरालाई छोडेर यो त डेन्जर इस्यु भइहाल्यो। यो कुरा अब हाम्रो ठेकेदारले का नेताहरूले गर्नुपर्ने, उनीहरूको बुद्धिमा बिर्को नलागोस् भन्ने चाहिँ हाम्रो कामना गर्छु। म अर्को कुरा आज कृषि सम्बन्धी नै कुरा अलिकति गरौँ र त्यसपछि राजनीतिमा जाउँला। कृषि मल नेपाली जनताले पाएको छैन, अघि दाइले भनिहाल्नुभयो। अनि त्यसपछि नेपालको कुनै पनि कृषकले चाहिँ कुनै इन्सेन्टिभ पाउँदैन क्या राज्यबाट। जस्तै उत्पादन हुन्छ, पोस्ट हार्भेस्टिङमा उसले कुनै पनि मार्केटमा उसले कम्पिटिसन गर्नको लागि अथवा पोस्ट हार्भेस्टिङको म्यानेजमेन्ट गर्नको लागि उसले केही सहयोग पाइरहेको हुँदैन। तर पनि नेपालका नेताहरूले चाहिँ हामी कृषि प्रधान देश हो भनेर चाहिँ एकदमै त्यो के भन्ने ठुल्ठुलो एक्जाजरेसन गरेर भाषणहरू हानिरहेको हुन्छन्। यसपालि चाहिँ के भयो भन्दाखेरि नेपालले एग्रो प्रडक्टमा अघि दाइले भनिहाल्नुभयो कि 39 बिलियन्सको चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ, धान मात्रै इम्पोर्ट गऱ्यौँ हामीले, सरी इम्पोर्ट गऱ्यौँ।
धान मात्रै इम्पोर्ट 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 एक्सपोर्ट होइन, इम्पोर्ट
यो परिदृश्यमा हामीले अझै पनि नेपाललाई कृषि प्रधान देश भनिरहनु आवश्यक छ र?
छैन नि। कृषि हामीसँग कृषि प्रोडक्टै छैन र त हामीले हाम्रो राष्ट्रिय सवाल अभियानबाट नेचुरल फार्मिङमा नेपालीलाई नै लगाएर यो विदेशीहरूको जुन इन्क्रोचमेन्ट छ त्यो हटाउन खोजेको हो। हामीले कृषिलाई मात्रै जोड दिएको होइन, कृषिलाई आधार मानेर आफैले खेती गरेपछि यो जुन 50 लाखभन्दा कम यहाँ भारतीयहरू विदेशीहरू छैन, त्यसैले त अहिले धानको इम्पोर्ट बढेको हो नि त। तिनीहरूलाई डिस्प्लेस गर्नु नै हाम्रो राष्ट्रिय कर्तव्य हो। हाम्रो यो अभियानको मूल लक्ष्य पनि त्यो नै हो। त्यसैले हामी गाउँमा केन्द्रित भएर आफ्नो अभियान चलाउँछौँ, सहर केन्द्रित भएर चलाएको छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँले जुन राष्ट्रद्रोह र राष्ट्र सेवाको कुरा गर्नुहुन्छ, त्यो शब्द मेरो विचारमा यो 12 बुँदे नेताहरूको डिक्सनरीमा छैन होला। त्यो उहाँहरूले अर्थ खोज्ने जमर्को पनि गर्नुहुन्न। अब हामीले सोच्नुपर्ने कुरा के छ भनेदेखि हाम्रा नेताहरूलाई कसरी चाहिँ इम्प्रेस पार्छ या बल या गराउनलाई चाहिँ प्रेरित गर्छ भनौँ न। अहिले तपाईँले नागरिकताको विधेयकको पनि छ्यास कुरा गर्नुभएको छ। जेनरली मन्त्रीले के गर्छ भनेदेखि सचिवलाई सोध्छ, सचिव सबै मिलेको छ होइन, उसले सुरुदेखिको टिप्पणी नै हेर्दैन। अगर कुनै मन्त्रीले फाइल उल्टाएर सुरुदेखिको टिप्पणी हेर्न थाल्यो, उल्टोबाट हेर्न थाल्यो भने त्यो मन्त्रीले बुझ्न खोजेको छ भनेर बुझ्नु। जुन मन्त्रीले सचिवज्यू मिलेको छ भनेर भनेपछि, सचिवले मिलेको छ भनेर भनेपछि सही गर्छ, त्यसले आफ्नो इन्ट्रेस्ट बाहेक राष्ट्रको इन्ट्रेस्ट हेरेको छैन। त्यहाँ त बुझेर साइन गर्नु हो नि, उसको सिग्नेचर त लास्ट हो नि त।
फाइनल।
त्यस्तै यहाँ जति पनि एग्रिमेन्ट्स कानुनहरू पास हुन्छ त्यो विदेशीको हितमा पास गराउने चलन छ। म तपाईँलाई 2022मा लान्छु, जुन बेलामा राजा महेन्द्रको नै शासन थियो, 22 हो कि 23 हो। त्यसमा सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मेरो काका सुरेन्द्र बहादुर बस्नेत अर्थ, उद्योग, वाणिज्य दुईटै तिनटै मन्त्रालय उहाँसँग थियो।
मन्त्री,
अनि हामी कहाँमा त ट्रेड एग्रिमेन्ट हुन्छ हरेक साल, त्यो रिन्यू गर्नुपर्छ भारतसँग, होइन।
बाइलेटरल ट्रेड एग्रिमेन्ट।
अनि त्यस बेलामा भारतको चाहिँ कमर्स मिनिस्टर चाहिँ बलिराम भगत भन्ने थियो। अनि त्यहाँ आइसकेपछि उसले जुन जुन शर्तहरू राख्यो भारतको तर्फबाट, त्यो मेरो काकालाई मन परेन र त्यो लम्बिँदै गयो। नटुङ्गिएपछि सूर्यबहादुरजीले as a prime minister phone गर्नुभयो कि ल काका, त्यो चाहिँ भारतीय मन्त्रीले जे भनेको छ त्यही अनुसार राखेर साइन गर्नुहोस् भनेर। त्यसरी साइन गरेको म प्रत्यक्ष मलाई थाहा छ, यो मलाई मेरै काकाले सुनाएको कुरा हो यो। यसरी पनि भारतीय प्रेसर आउँछ भन्ने कुरा त्यो हो। यहाँ जे पनि कानुनहरू बन्छ त्यो भारत र चाइनाको प्रतिकूल बनाउन सक्ने यिनीहरूको हिम्मतै छैन कि लैनचौरमा यिनीहरूले सम्पर्क गर्छन् कि चाहिँ भाटभटेनीमा यिनीहरूले सम्पर्क गर्थे पहिले चाहिँ। अहिले चाहिँ महाराजगञ्जमा पनि यिनीहरू सम्पर्कमा गर्न थालेको छ। त्यस कारण यो व्यवस्था नै हाम्रो लागि होइन, यो विदेशीहरूको लागि व्यवस्था हो, उनीहरूको सहुलियतको लागि व्यवस्था हो। हामीलाई नचुसिकन विदेशीहरूले यहाँबाट फाइदा लिनै सक्दैन नि। त्यसैले पनि यो अभियानमा चाहिँ जनताहरूलाई हामीले सरकारको भर नपरिकन आफू आत्मनिर्भर बन भन्न खोजेको।
श्याम दाई, मैले यहीँबाट एउटा कुरा मलाई सोध्न मन लाग्यो दाइलाई। हामी जस्तै राजनीतिक मान्छेहरूलाई चाहिँ एकदमै त्यो मेन चाहिँ कल्प्रिट भनौँ न, अपराधी चाहिँ राजनीतिक कर्मीहरू नै देखाइएको छ अथवा देखिन्छन् भने उनीहरू फ्रन्टमै आउँछन् क्या यो कुरा चाहिँ। तर मैले जान्न खोजेको के कुरा भन्छ भने स्थायी सरकार भनेको त ब्युरोक्रेसीको हात नभइकन कुनै पनि पोलिटिसियनले कुनै पनि काम त गर्न एकदम गाह्रो हुन्छ, किनभने स्थायी सरकार त ऊ नेपालको ब्युरोक्रेसी यो देश यहाँसम्म, यो देश भ्रष्ट र यो कङ्गालीकरणको यात्रामा नेपालको ब्युरोक्रेसी चाहिँ कसरी काम गर्छ?
ब्युरोक्रेसीलाई म तपाईँलाई अब 46 साल पछिको 48 सालमा लान्छु। 48 सालमा गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो, कङ्ग्रेसको एक माना सरकार थियो, होइन। सुरुमा उहाँले पुराना पञ्चायत टाइमदेखिका जो अनुभवी सचिवहरू थियो उहाँलाई लिएर अगाडि बढ्नुभयो। तर उहाँको के इन्ट्रेस्ट मिट गरेन, विदेशीहरूको के इन्ट्रेस्ट मिट गरेन। त्यसपछि उहाँले एउटा कानुन लिएर आएर उहाँले पुराना जति सबैलाई बिदा गर्नुभयो अरे भन्छन् है, सायद यो पक्का पनि हो, र नयाँ किसिमको सिस्टम आयो। त्यसपछि ब्युरोक्रेसीमा पार्टी पस्यो, मन्त्री प्रधानमन्त्रीको चाहनामा जो पावरमा छ उसको चाहनामा सरुवा बढुवा र पोस्टिङ चाहिँ उनीहरूको चाहनामा भएर उनीहरूले आफ्नो हातमा लिन थालेर आफूले चाहेको मान्छे राखेर आफूले चाहेको काम गराउन थाले। राष्ट्रिय इन्ट्रेस्टमा हो अगर हो भनेदेखि त बेस्ट म्यानलाई छान्नुपर्ने हो नि त, त्यसको विज्ञलाई छान्नुपर्ने हो नि। त्यसको बदलामा उहाँहरूले के गर्न थाल्नुभयो भनेदेखि ह्यान्ड एन्ड ग्लभ भन्छन् नि, तपाईँले पन्जा लगाउनु भयो भने त्यो हातै देखिन्छ नि त, होइन। त्यसरी ह्यान्ड एन्ड ग्लभ भएर चाहिँ यो भ्रष्टाचार र यो देशमा 35 वर्षसम्म लुटेको कारण त्यो हो।
सबैतिर निराशै निराशा है। श्याम दाइले अहिले हाम्रो त अब मेन यो राष्ट्रिय सवालकै एउटा ठुलो एउटा मोटो अथवा यसको भिजन भनेकै राजनीति बुझाइदिने, यो सबै हामीले अहिलेसम्म कुरा गरिरहेको आजको यो कुराकानीको समग्र निचोडमा हेर्दाखेरि हामी त एउटा त्यो पपेट जस्तो भइरहेको रहेछौँ कि फर्स्ट पपेट नेता भइरहेछ, कसैको लागि काम गरिरहेछ, अनि तल्लो लेभलमा बस्ने जुन चाहिँ अब कतिले आफूलाई झोले भनेर पनि घोषणा गरिसके, प्रधानमन्त्रीजीले पनि म झोले हुँ भनिसकेको काण्डमा जुन परिस्थिति छ, हामी चाहिँ जनता एज अ लेम्यानको हिसाबमा हेर्दाखेरि हामी चाहिँ यो एक किसिमको सर्ट अफ इडियट्स, जनताहरू इडियट्सको रूपमा देखा परे हो र, किन भन्दाखेरि देशमा उनीहरूले कसैको लागि काम गर्छ यो हामीले बुझाइरहेका पनि छौँ र उनीहरू मान्न पनि तयार छ। नेताहरू सबै भ्रष्ट छ भनेर उनीहरूले धेरै भनिरहेछ। अब राजेन्द्र लिङ्गदेनको कुरा गर्ने हो भने त उहाँले त चोरै पनि भन्नुभयो होइन। तर पनि नेता स्टिल कि पार्टीकै झन्डा बोकेर पार्टीकै अब के भन्ने शब्द दलाली भनौँ न होइन, सबैले बुझ्ने कुरा, दलाली गरेर चाहिँ हिँडिरहेको हुन्छ। यो चेन्ज हुने चाहिँ देखिँदैन।
पार्टी पनि आस्थामा चल्ने चिज हो नि त, होइन, विश्वासमा चल्ने चिज हो। यो अन्धविश्वास भयो। कस्तो हुन्छ भने एउटा टेक्स्ट बुक नलेज हुन्छ, एउटा प्र्याक्टिकल नलेज हुन्छ। हामी नेताहरूको टेक्स्ट बुक नलेजमा हाम्रा कार्यकर्ताहरूलाई पनि त्यही चिज सिकाएको छ। उनीहरू दायाँ बायाँ हेर्न सक्ने, उनीहरूलाई चाहना पनि छैन। त्यो दायाँ बायाँ हेऱ्यो भनेदेखि उनीहरूलाई माथिबाट चाहिँ केही न केही कारवाही हुन्छ, त्यो डरले पनि हेर्दैन है। यो सुगा पढाइ जस्तो भयो क्या, जे मालिकले पढ्छ त्यही नै भन्ने जस्तो लयर आफ्नो दिमाग लगाउन छोडे।
लोयल एकदमै।
तर अबको यो 21st सेन्चुरीको जब यो 2 वर्ष 2.5 वर्षभित्र नेपालमा डिजिटल मिडिया जब सुरु भयो, भाइहरू जस्तो मान्छे घर घर गएर एउटा क्यामेरा लिएर हरेकको कोठा कोठा पस्नुभयो। तपाईँ पहिले एउटा सर्टन कोठामा मात्रै तपाईँ टिभी हेर्न सक्नुहुन्थ्यो नि, हरेक कोठामा त टिभी हुँदैन थियो हगि। तर अहिले के छ भने तपाईँ बाथरुममा पसेर जानुभयो भने पनि तपाईँले मोबाइलमा त्यहाँ सुनी सुनी आफ्नो फ्रेस हुने काम जे जे छ त्यो गर्न सक्नुहुन्छ। एभ्री सेकेन्ड तपाईँ युज गर्न सक्नुहुन्छ, एभ्री सेकेन्ड तपाईँ लर्न गर्न सक्नुहुन्छ, एभ्री सेकेन्ड तपाईँ अप टु डेट हुनुहुन्छ, तपाईँ कहीँ पनि बिहाइन्ड the time हुँदैन। त्यसले के फरक पारिदिएको छ भनेदेखि अब मान्छेहरूले आफ्नो दिमाग लगाउनुपर्छ, नेताको अन्धविश्वास गरेर आफ्नो जिन्दगी बिगार्नु हुँदैन भन्ने कुरा भएको हुनाले हामीले आम जनतालाई जब आफ्नो जीवनी आफ्नो भविष्य आफ्नै हातमा राखिदिइसकेपछि त उनीहरूलाई हामीहरूले यो नेतृत्व पार्टीहरूबाट अलग पारिदिएको हो नि त। त्यसपछि उनीहरूले जसलाई मनपर्छ त्यसलाई आफ्नो प्रतिनिधि चुन भनेको हो। त्यसको मेन मकसद के हो भने तपाईहरूले राजनीति शुद्ध गर्नलाई, देशलाई अगाडि बढाउनको लागि राजनीति गर्नु पर्दैन, पार्टी जोइन गर्नु पर्दैन। आम जनताले राजनीति बुझ्यो भनेदेखि के गर्दाखेरि उसलाई उसको स्वार्थ पूर्ति हुन्छ, जनताको भनौँ न, जनताको स्वार्थ नै राष्ट्रिय स्वार्थ हो नि त, जनताको विकास नै राष्ट्रको विकास हो नि त। त्यो उसले बुझिसकेपछि उसले त्यस्तै कम्पिटेन्ट मान्छे र पार्टीलाई मात्रै भोट दिन्छ। हाम्रो लक्ष्य पनि त्यही नै हो।
अर्को कुरा के भन्दा नेपालमा कम्युनिस्टको जनमत एकदम बढी बढ्ने छ। अब हामीले कार्ल मार्क्सको त्यो डास क्यापिटल पनि अब पढ्न यति भल्युम छ, त्यो कसरी पढाउला र नेपालको कम्युनिस्ट हाम्रो नेताहरू जो अहिले एज it इजमा हुनुहुन्छ सिनमा, आफूलाई एकदम घगडान कम्युनिस्टहरू भनेर आफूले आफूलाई परिचय दिनुहुन्छ है। उहाँहरूको मैले विगत यसो फ्ल्यासब्याकमा यसो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रिफरेन्स गरेको बुक भनेको हिन्दी बुक जस्तो लाग्यो मलाई। किन भन्दाखेरि नेपाली कङ्ग्रेस अनि त्यसपछि अहिलेको पार्टी एमाले, माले, माके, मा केन्द्रहरू यताउता गर्दाखेरि उनीहरूले मार्क्सवाद चाहिँ हिन्दीमा पढे होइन, अनि नेपालीमा उल्था भयो। अब कति बुझ्नुहुन्छ मलाई थाहा छैन। लास्टमा चाहिँ चाइनिज भर्जनको माओवाद पनि नेपालमा लागू भयो। रिजल्ट चाहिँ के आयो भन्दाखेरि मेरो विचारमा कम्युनिस्ट भनेको चाहिँ अब आक्षेप लागे जस्तो हुन्छ, कम्युनिस्ट भनेको चाहिँ आफू पनि खुसी नहुने अरू पनि खुसी भएको देख्न नचाहने जस्तो लाग्यो। उनीहरूले जहिले भनिरहेको कुरा के हुन्छ भने दलाल क्यापिटलिजम भन्छ क्या, दलाल पुँजीवाद भन्छ। एउटा दलाल पुँजीवाद, अर्को नेसनल पुँजीवाद। नेसनल पुँजीवाद मैले किन जोडेँ भन्दाखेरि राष्ट्रिय क्यापिटल, नेपालको उद्योग धन्दा सबै सखा पारेर काङ्ग्रेस एमाले सबै मिलेर सखा पारेर ट्रेड युनियन लाएर नेपाललाई ध्वस्त बनाउँदा पनि अझै पनि नेपाली जनताहरू कम्युनिस्ट भनेर किन हिँडिरहेछन्?
होइन, यिनीहरू म तपाईँलाई अझ म
र थोरै अलिकति मैले जोडेँ, कम्युनिस्ट चाहिँ ठ्याक्कै के हो श्यामदाई?
त्यो मैले पनि बुझ्न सकेको छुइनँ। हामी कम्युनिस्ट भनेर के सम्झिन्थ्यौँ भने जो गरिबको साथ दिन्छ, जसले गरिबलाई मद्दत गर्छ त्यो हो कम्युनिस्ट भनेर भनेको हो कि। तपाईँसँग छँदै छैन भने के दिनुहुन्छ? कि तपाईँसँग बुद्धि हुनु पर्यो, कि तपाईँसँग भिजन हुनु पर्यो, कि तपाईँसँग गोजीमा सम्पत्ति हुनु पर्यो। यो दिने चिज भनेको तिनवटा हो नि। तपाईँले बुद्धि दिएर सिकाउनुहुन्छ, हो कि होइन?
सिप्दे।
तपाईँले देखेको भिजनमा उनीहरूलाई तपाईँ ढाल्नुहुन्छ र त्यो भिजन उनीहरूको दिमागमा हालिदिनुहुन्छ, होइन? र त्यो दुइटै चिज गर्नको लागि तपाईँसँग क्यापिटल हुनु पर्यो, त्यो दिनु पर्यो। यो तिनटै चिज हाम्रा नेताहरूसँग छैन। उनीहरूसँग के छ भनेदेखि इन्फेरिटी कम्प्लेक्स छ कि फलानुले खायो त्यस कारणले त्यसलाई काट्नुपर्छ। त्यसैबाट नै सुरु भएको हो नि त राजनीति। दुईवटा मेन अहिलेका पार्टीहरू जुन छन्, तपाईँ एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, माओवादीले त 17,000को चाहिँ बलि चढाएर चाहिँ भएको छँदैछ, होइन?
त्यो त रेकर्ड मात्रै हो श्याम दाइ, रेकर्ड मात्रै हो, त्योभन्दा
एमालेको त के अरे ढकालजीलाई काटेर सुरु भएको माले न हो यो त, हो कि होइन?
झापा विद्रोह।
अब आज त्यो ढकालजीभन्दा धनी कति छन् ती झापाका कम्युनिस्ट मालेहरू, ल भन्नुहोस्, तिनीहरूलाई चाहिँ काट्नुपर्ने कि नपर्ने?
अब हामीलाई नै काट्छन् होला श्याम दाइ यसरी बोल्यो भने चाहिँ।
हामीलाई त काटिराखेकै छन् नि त।
फिजिकली पनि आक्रमण गर्ने बेला आउँदैन, यसरी चाहिँ नभन्नु श्याम दाइ। तर अब नमा धनाढ्य भन्ने एउटा शब्द रहेछ क्या श्याम दाइ। मैले पनि अब आखिरी म पनि यही समाजमा बसिरहेको मान्छे त हो नि होइन। हिजोको कम्युनिस्ट भन्नेहरू अब यहाँ एकदम चलिरहेको भनेको चप्पले भन्छ नि त, चप्पल पड्काएर आएर केही गरेको देखिँदैन। हामी त यसरी हिँड्छौँ नि त, दिनभरि यता हिँड्छौँ, कन्टेन्टहरू गर्छौँ। उहाँहरू जुन राजनीतिक कर्मी भयो क्या, अहिले चाहिँ राजनीति चाहिँ कर्मीहरू भयो, उहाँहरूको केही पनि छैन कि। एउटा पार्टीको काम गर्नुपर्ने मान्छे, समाजसेवा भन्छन् उनीहरूले, तर उनीहरूको lavish lifestyle it's very staggering. कहाँबाट आउँछ दाइ यस्तो? जस्तै हेरौँ न हामीले प्राडो पजेरो भन्दा त प्राडो अझ ल्यान्ड क्रुजर 3-4 करोडको गाडी चढ्छन्, त्यसमाथि सेक्युरिटी दिइरहेको हुन्छ, पिएसओ भइरहेको हुन्छ, सलाम खाइरहेको हुन्छन्। Where the source of income?
यो हरेक गरिबको भाग्य भाग, राष्ट्रको जुन कन्ट्रिब्युसन हो त्यो भाग यिनीहरूले खाएको छ, हरेक गरिबको। त्यस कारणले मैले हाम्रै एउटा प्रोग्राममा मैले भन्ने गरेको छु, सोसलिजमको विषयमा, समाजवादको विषयमा भारतको जवाहरलाल नेहरूले सोसलिजम सुरु गरेको हो भारतमा कङ्ग्रेसको पार्टीको तर्फबाट। त्यही पार्टीको सरदार वल्लभभाइ पटेलले के भनेको थियो भने सोसलिजमको प्रिच गर्ने या वकालत गर्ने या सोसलिजम लागू गर्नेले पहिले आफू सोसलिस्ट हुनु पर्यो। तिम्रो सम्पत्ति कताबाट आयो, कसरी आयो, किन आयो र तिमीले त्यसको कति बेनिफिट लिएको छ, त्यो बेनिफिट तिमीले त्यो तलको मान्छेलाई दिन सक्छौ कि सक्दैनौ। दिन सक्छौ भने तिमी सोसलिस्ट हौ, होइन भने सोसलिजमको कुरा गर्न छोड भनेर। त्यस्तै मेरो पनि सल्लाह हाम्रो कम्युनिस्ट नेताहरूलाई के छ भने तपाईँहरू जुन लाइफस्टाइलमा बस्नु भएको छ, मैले त सबैलाई देखेको छु नि, म त मेरो उमेरले मैले सबै अहिले एक्जिस्टिङ मिनिस्टर प्राइम मिनिस्टरहरूको पास देखेको छु मैले, हो कि होइन?
नारी छाम्नु भएको छ।
त उनीहरूले अहिले यहाँ पुग्दाखेरि त्यो गरिब जनता चाहिँ कहाँ पुग्यो?
अरबतिर छन् प्रायः जसो।
होइन कि अरबतिर छन्, यहाँ बसेकाले, अरबमा बसेकाले पनि यिनीहरूको ल्याभिस लाइफस्टाइल र यिनीहरूले खानुपर्ने जुन पैसा हो त्यो त ऋण लिएर आएर हरेक नेपालीले तिरिराखेको छ नि। 30 खरब रुपियाँ कसरी तिरिराखेको छ भने हरेक गाँसमा त्यो गिटी कुट्नेले पनि मैले त ट्याक्स तिर्नु परेको छ भने ढुक्क नपरे हुन्छ। त्यो चामल जुन चाहिँ पकाएर भात पकाएको हुन्छ हरेक गाँसमा उसले ट्याक्स तिरिराखेको हुन्छ। त्यो ट्याक्स नतिरिकन उसको घाँटीबाट तल जाँदै जाँदैन, किनभने त्यो चामल त इम्पोर्ट भएको छ, त्यसमा त ट्याक्स लागेको छ, भ्याट लागेको छ, भन्सार लागेको छ, सबै चिज लागेको छ। त हरेक गाँस निल्दाखेरि त्यो ननिलुन्जेलसम्म चाहिँ उसले ट्याक्स तिर्दैन। तर त्यो निल्यो कि ट्याक्स तिर्यो भन्ने हुन्छ, किनभने त्यो त चामल त फेरि किन्नु जानु पऱ्यो नि त। त्यस्तै तपाईँ बिजुली बाल्नुहोस्, तपाईँ पानी खानुहोस्, तपाईँ सास लिनुहोस्, त्यसको पनि ट्याक्स तिरेको छ। हामीले ट्याक्स तिर्दिएको पैसाले यी नेताहरूले मोज गरेको छ। अब यसलाई तपाईँ कम्युनिजम भन्नुहुन्छ कि भन्नु न, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु फेरि आफ्नो, किनभने मेरो त एक्सपिरियन्स, प्र्याक्टिकल एक्सपिरियन्स छ। 15 सालको चुनावमा एकजना पेशल कुमार पोखरेल भन्ने पूर्वकै हुनुहुन्थ्यो, कुन जिल्ला मलाई याद भएन, तर मेसो राम्रो थियो, उहाँ कङ्ग्रेसको टिकटबाट जितेर आउनुभएको 15 सालको एमपी हो है, मसँग राम्रो थियो।
ओके।
पछि पञ्चायतमा पस्नुभयो। एक दिन सूर्यबहादुरजीलाई भेट्न प्राइम मिनिस्टर हुनुहुन्थ्यो, म पनि बालुवाटार गएको थिएँ, उहाँ भेटेर तल ओर्लिँदै हुनुहुँदो रहेछ, मैले ठ्याक्कै बाटोमा भेटेँ, म पनि प्रधानमन्त्रीलाई भेट्न गइरहेको थिएँ। अनि सबैजना चाहिँ अब पेशल दाई चाहिँ, पेशल कुमारजी चाहिँ सूर्यबहादुरको चाहिँ एडभाइजर, किनभने कङ्ग्रेसको एमपी हो नि त, एडभाइजर भएको छ भनेर भनेपछि मैले भने ए पेशल दाई पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँ त के अरे सूर्यबहादुर दाई 3 सरकार, तपाईँ चाहिँ एक सरकार भइसक्नुभयो अरे नि त हो भनेर भने, के भनेको भाइ तिमीले भनेर मलाई भन्नुभयो। मैले भने तपाईँ त प्रधानमन्त्रीको प्रमुख सल्लाहकार अरे, अब प्रधानमन्त्री 3 सरकार, तपाईँ एक सरकार हो भने, भाइ तिमी पनि यस्तो कुरा गर्ने, भर्खर म खोया बिर्कोबाट स्कचमा चढेको छु भनेको मतलब अस्तिसम्म खोया बिर्को खान्थेँ, अहिले सूर्यबहादुरको एडभाइजर भएपछि म चाहिँ स्कच खान थालेको छु, तिमी मलाई हेप्ने, यो पनि मलाई खोज्न लगाउने, तिमी जस्तो मान्छेले मेरो बदनाम गर्ने भनेर भन्थे।
Branded scotch.
अहिले त्यही नै हालत हो।
यो वामदेव स्टाइल भएछ। वामदेवलाई अस्ति एउटा प्रश्न आएको थियो नि त बानियाजीको, तपाईँ किन बस्दै हुनुहुन्छ राष्ट्रिय सभा भन्दाखेरि मेरो पकेट खर्च त चलिरहेछ भने यस्ता नेताहरू बस्नुहुन्छ यो देशमा।
अनि त्यसैले त सोसलिजम र कम्युनिजम छैन भने त मैले।
यो भत्ताभुङ्ग देशको लथालिङ्ग चाल जस्तो भयो श्याम दाई। अर्को कुरा अब फेरि मान्छेलाई एउटा कुरा के श्याम दाई, हामीले जुन अभियान गरिरहेछौँ हाम्रो आखिर सायद बानी परेर होला, बानी परिसकेपछि मान्छेलाई अब यस्तै राजनीतिक कुराहरू बढी सुन्दा रहेछन् क्या मान्छेले। अब हामीले उठाएको त हाम्रो कृषिको क्रान्ति भने त्यो कुरा हामीले डाइरेक्ट एपिसोड गर्दा नसुन्नु हुँदो रहेछ। त्यसलाई अब चाहिँ हामीले अलिकति फर्मेट गरेर यस्तै राजनीति प्लस अरू पनि गरेर अनि हाम्रो पनि कुरा अलिकति घुसाउने हामीले गऱ्यौँ।
हो, राइट राइट।
र अहिले फेरि मैले चाहिँ दाइलाई फेरि अर्को एउटा प्रश्न छ है, विद्या भण्डारी, अब फेरि हामी चाहिँ कम्युनिस्टमै आउँछ है फेरि। विद्या भण्डारीजीको China visit, Bidya Bhandari back to Nepal, अनि त्यसपछि उहाँले अब के भन्ने, बाको भाषामा भन्दाखेरि फ्लाइङ किक भन्छन् है, टुच्चा फ्लाइङ किक हाने भन्नुहुन्छ। Is very humorous. अब केपी शर्मा ओलीजी उहाँको त्यो अर्को क्यारेक्टर छोड्यो भने is very humorous, I like him है। उहाँलाई विद्या भण्डारीले फ्लाइङ किक हान्नुभयो कि टुच्चा हानिरहनु भएको छ अहिलेको जुन उहाँको प्रस्तुति छ नि, अब म क्लेम गर्छु, म पार्टीमै आउँछु भनेर, यसमा के छ?
अब यसलाई अलिक सिरियस टोनमा लिउँ, किनभने यो हाम्रो आम जनतासँग सम्बन्धित छ, यसलाई लाइटली लिनुपर्ने हाम्रो काम छैन। हिजो मैले यस विषयमा 4वटा इन्टरभ्यू दिएको छु, 4वटा च्यानल आएर। अघि हामीले अहिलेसम्म देशको दुर्दशाको विषयमा कुरा गऱ्यौँ है। यो दुर्दशा हटाउनको लागि त्यसको कारण पत्ता लगाउनु पर्यो।
Root of cause,
Root of cause, root of cause यो तिनवटा मेन पार्टी र जति पनि पार्टीहरू छन् प्राय गरी सबै हाउसमा छन्, तिनीहरूको शीर्ष नेताहरू यिनीहरूको कल्प्रिट हो।
अपराधी,
किनभने उनीहरूले नै नीति फ्रेम गर्छ, उनीहरूले नै रोक्न सक्ने मेकानिजम उनीहरूसँग छ, त्यसलाई युज गर्नुपर्छ। उनीहरूले नै जे गरेको छ बिग्रेको छ भने पनि त्यसको दोष उनीहरूले नै लिनुपर्छ, त्यसमा कुनै दुई मत छैन, हो कि होइन? त यहाँ 38 वर्षदेखि हामी एउटै अनुहार हेरिराखेका छौँ। 36 वर्षदेखि शेरबहादुरजीको अनुहार मैले 36 वर्षदेखि हेरिराखेको छु, हाम्रो माधवजीको हेरिराखेको छु, मैले ओलीजीको हेरिराखेको छु। अब हाम्रो उहाँ के प्रचण्डजी आएको त 18-19 वर्षदेखि म हेरिराखेको छु।
न्यू कमर प्रचण्डजी,
त उहाँहरूबाट यो देशमा स्थिरता आएन। अहिले भू राजनीतिले स्थिरता खोजेको छ, होइन भने यहाँ अर्को मिडल इस्टको इरान इजरायल वार हुन्छ या पाकिस्तान इन्डिया वार हुन्छ। किनभने मिडल इस्टको लडाइँले हरेक लडाइँको एउटा टार्गेट हुन्छ, मकसद हुन्छ पुरा गर्नुपर्ने।
त्यसको एउटा टार्गेट आतङ्कवादलाई सिद्ध्याउनु थियो। तर आतङ्कवादी देशलाई नै उसले अमेरिकाले छोडिदिइसकेपछि त्यहाँबाट फिनान्स गर्ने, सपोर्ट गर्ने, अर्गनाइज गर्ने, सप्लाई गर्ने जति पनि सोर्स त कायमै छ नि त। जब बाघ घाइते हुन्छ या कुनै जानवर घाइते हुन्छ, उसले देख्ने बित्तिकै एट्याक गर्छ, होइन, किनभने मलाई हान्न आयो भन्ने हुन्छ।
सेल्फ डिफेन्सको लागि पनि
त्यस कारणले अहिले यो आतङ्कवादी जति पनि सङ्गठन छन् र कट्टरपन्थी जति पनि सङ्गठन छन् तिनीहरू घाइते भाग भएको छ पाकिस्तान र भारतको लडाइँ र यो मिडल इस्टको लडाइँले। उनीहरू एग्रेसिभ भएको छ, उनीहरू एक ठाउँमा जम्मा भएको छ, उनीहरू रिग्रुप गरेर आफूलाई रिस्ट्रेन्थिङ गर्दैछ, शक्ति सञ्चय गर्दैछ।
रिस्ट्रेन्थिङ पनि गर्नुभयो।
त्यसलाई युज गर्ने ठाउँ कहाँ छ? मिडल इस्ट अहिले केही वर्षसम्म त्यहाँ कुनै काम हुँदैन, कुनै पनि यस्तो एक्टिभिटी हुँदैन। किनभनेदेखि अमेरिकाले अझै 3.5 वर्ष ट्रम्पलाई नै झेल्नुपर्छ। 3.5 वर्षभन्दा पहिले त कि त इम्पिच हुनु पर्यो। अर्को ठाउँ कहाँ छ त? उसले के भनेको छ खुमेनीले भनेदेखि हामीले जियोनिस्टहरू भनेको यहुदीहरूलाई घुँडा टेकाएको छ, they are not finish but we have to finish them भनेको छ। हामीले तिनीहरूलाई सिद्ध्याउनुपर्छ, होइन।
ब्रिङ टु their knees भयो होइन?
अब के छ भने नेक्स्ट के छ भने उनीहरू आफ्नो जाति आफ्नो धर्म बाहेक अर्कोलाई मान्छे मान्दैनन्, हामीलाई त काफिर भन्छन्, हो कि होइन?
खमेनीले?
मुसलमानहरूले, कट्टरपन्थीहरूले, सबै मुसलमान कट्टरपन्थीहरूले।
ओके।
अब त्यो अर्को सफ्ट कर्नर को हो भनेदेखि पाकिस्तानको कारणले अहिले भारत हो र त्यसको चाहिँ ट्रान्जिट पोइन्ट चाहिँ हामी नेपाल भएका छौँ। यो बडा सिरियस कुरा छ हेर्नुहोस् अघि। यसमा हामीले बुद्धि पुऱ्याएनौँ भने र यहाँ यो नेतृत्व चेन्ज नगरिकन चाइना र भारत दुइटैलाई उनीहरूको सिक्युरिटी थ्रेट छ। अहिले डोवल र अजित डोवल भनेको भारतको सिक्युरिटी सल्लाहकार र चाइनाको फरेन मिनिस्टरको बिचमा यस विषयमा आतङ्कवादीहरूलाई मिलेर खतम गर्ने भनेर उनीहरूको सल्लाह भएको छ। त्यसको अर्थ कहाँ हो भनेदेखि भारतलाई कहाँ कहाँबाट असर पर्छ, एउटा पाकिस्तान, एउटा बङ्गलादेश, एउटा नेपाल, अर्को चौथो देशबाट भुटानबाट हुँदैन, श्रीलङ्काबाट हुँदैन, मलेसियाबाट हुँदैन, इरानबाट छैन। भनेपछि बङ्गलादेश र पाकिस्तानलाई भारतले कन्ट्रोलमा राखेको छ। त्यहाँ चाहिँ उसको मिलिट्री स्ट्रेङ्थ त्यही नै छ। पाकिस्तानले त केही वर्षसम्म चलाउन सक्दैन, इन्फिल्ट्रेट गराउन सक्दैन। त्यस कारणले उसले भनेको हो नेपाललाई हो। अब तपाईँले चाइनाबाट आइसकेपछिको यो सबै एक्टिभिटी भनेर भन्नुभयो, चाइनाको सपोर्ट छ, किनभने उसले जस्तो किसिमको वक्तव्य दियो नेपालमा कम्युनिस्टहरूलाई एकजुट बनाउने, एकगुटमा लिएर आउने, एकता कायम गर्न भन्ने सक्ने मान्छे विद्याजी हो भनेको छ। हिजोको इन्सिडेन्टले त्यसलाई पुष्टि गरेको छ। र डोवेलको जुन अन्डरस्ट्यान्डिङ भएको छ चाइनिज गभर्मेन्टसँग, त्यसले मोदीले पनि विद्या भण्डारीलाई समर्थन गरेर ओलीजीलाई डिस्प्लेस गर्नलाई यो पहिलो चाल हो। त्यसपछि शेरबहादुरजीको पालो आउँछ, त्यसपछि त प्रचण्डजीलाई त छुनै पर्दैन, उहाँ त त्यो छुँदाखेरि त्यो छुइमुइ हुँदैन
बुढो रुख भइसक्नु भएको छ।
होइन, उहाँ आफै ढल्नुहुन्छ सिद्धिको। त्यसको सुरुवात चाहिँ हो। अब यसलाई तपाईँ फ्लाइङ किक भन्नुहोस् कि घोचेको भन्नुहोस्, तर मैले के भने विचार हो भने उहाँको रिप्लेसमेन्ट ढिलो छिटो हुन्छ।
भनेपछि हाम्रो केपी शर्मा ओलीलाई चाहिँ यो दरै किक हुने रहेछ, यसलाई 12 बुँदे
केपी शर्मालाई मात्रै होइन, एउटालाई पालै पालो गरेर तिनटेको छ।
ओके क्रमशः रूपमा चाहिँ उनीहरूलाई चाहिँ
यो व्यवस्था, यो नेतृत्व चेन्ज गरेर स्मुथ ट्रान्जेक्सन अफ पावर होस् भन्ने चाहिँ भारत र चाइनाको चाहना छ। किनभने श्रीलङ्कामा पनि पावर स्ट्रगल भयो, बङ्गलादेशमा पनि भयो। श्रीलङ्कामा त्यही सिस्टमबाट गराएर त्यही हाउस कायम राखेर त्यहाँ चाहिँ स्मुथ भयो र अहिले उसले पिकअप गरिसक्यो आफ्नो आर्थिक एक्टिभिटिजहरू। बङ्गलादेशमा चाहिँ त्यो स्मुथ नभएर अहिले टेरोरिस्टहरूले त्यहाँ कब्जा गरेको हुनाले भारतलाई बङ्गलादेशबाट पनि सिक्युरिटी थ्रेट छ।
श्याम दाई, हामी अन्त्यमा छौँ। अब फाइनल्ली हाम्रो दर्शकवृन्दहरूलाई केही सन्देशहरू छ भने भनिदिनु होला।
सन्देश त के छ भनेदेखि हामी निराश हुनु पर्दैन, हामीसँग सबै चिज छ, सिर्फ हामीले यी तिनवटा नेताहरूको चङ्गुलबाट त्यसलाई निकाल्नुपर्छ। यिनीहरूलाई चाइना र भारतले को मद्दतले हामीले डिस्प्लेस गर्नुपर्छ। उनीहरूले मात्रै डिस्प्लेस गर्यो भने हाम्रो जनताको हालत पहिलेको जस्तै हुन्छ। त्यस कारणले हामीले नै अगाडि बढेर अनि हामीलाई चाइना र भारतले साथ दियो भने त्यो जुन चेन्ज हुन्छ त्यो चाहिँ स्मुथ हुन्छ। मेरो भन्नुको मतलब के हो भने जनताले सडकमा आउनु पर्दैन। अब कङ्ग्रेसको संसदीय दलको नेतृत्वमा एकजनाले उठेर चुनाव गरेर शेरबहादुरजीलाई हटाउनुपर्छ। जसरी उसलाई के अरे बिद्याजीलाई समर्थन गरेको छ चाइना र इन्डियाले, यसमा पनि जो मान्छे उठ्छ त्यसलाई भारत र चाइना दुइटैले समर्थन गर्छ र शेरबहादुरजीलाई हराउन सजिलो हुन्छ। त्यो गर्यो भने स्मुथ ट्रान्जेक्सन हुन्छ।
हस् श्याम दाई, समयको लागि धन्यवाद।
धन्यवाद।